पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदको नेपाली पाठ्यक्रम अथवा नेपाली सिलेबसभित्र जम्मा 7वटा कविताहरू नानीहरूले पढ्नुपर्ने हुनेछ र 7वटा कविताहरूबाट जम्मा 15 मार्क्सको क्वेसनहरू माध्यमिक परीक्षामा आउनेछ र मार्क्स यसरी विभाजन गरेको छ 15 मार्क्स, जसमा एमसिक्यू 3 मार्क्सको आउनेछ। नानीहरूले याद गर्नुपर्नेछ यो कुरा। 3 मार्क्सको MCQ, very short answer type question 4 मार्क्सको, 3 मार्क्सको सर्ट एन्सर टाइप क्वेसन अनि एसे टाइप क्वेसन 5 मार्क्सको आउनेछ र जम्मा गरेर 15 मार्क्सको कविताबाट क्वेसनहरू आउनेछ र 7वटा कविताहरूमध्ये हामी आज एउटा कविता पढ्नेछौँ। कविता देश महिमा पढ्न अघि हामी यो कविता रच्नुहुने अथवा लेख्नुहुने कवि पुष्पलाल उपाध्यायबारे संक्षिप्त रूपमा उहाँको बारेमा हामी पढ्नेछौँ। विशेष गरी माध्यमिक परीक्षामा नानीहरूलाई कवि परिचय अथवा साहित्यिक परिचयबाट एमसिक्यूमा प्रश्नहरू आइरहेकै छ, त्यसैले नानीहरूले राम्रोसितले यो कवि परिचय पनि याद राख्नु जरुरी देखिन्छ र मैले मुख्य मुख्य बुँदाहरू यहाँ लेखेको छु पुष्पलाल उपाध्यायबारे र हामी पढ्नेछौँ। कवि पुष्पलाल उपाध्यायको जन्म सन् 1906 लक्ष्मी पूजाको दिन आसाम राज्यको लखिमपुर जिल्ला, लखिमपुर डिस्ट्रिक्टको एउटा लाइमाकुरी भन्ने ठाउँमा भएको थियो। र कवि पुष्पलाल उपाध्याय एक आदर्श विचारका आदर्श कवि थिए। उनी तीनजना कविहरूबाट प्रभावित भएको पाइन्छ र त्यस्तै परम्पराका कवि हुन् उनी पनि। र तीनजना कविहरू हुन् महाकवि लेखनाथ पौडेल, धरणीधर शर्मा अनि महानन्द सापकोटा। यी तीनजनाबाट प्रभावित थिए। कवि पुष्पलाल उपाध्यायको कविताहरूमा जातीय जागरण, जातिलाई जागरुक गराउनु पर्ने कुराहरू, त्यस्तो प्रकारको विषय पाइन्छ। साथमा राष्ट्रप्रेम पाइन्छ। देशमा पनि राष्ट्रप्रेम विषय नै हो अनि त्यसमा यो कविता पनि राष्ट्रप्रेम विषय नै हुन्छ। त्यसरी नै समाज सुधार कुराहरू पनि उनको कवितामा पाइन्छ। साथमा प्रकृति चित्रण पनि पाइन्छ उनको कविताहरूमा अनि त्यसरी नै क्रान्तिकारी भाव पनि पाइन्छ। विशेष गरी कवि पुष्पलाल उपाध्याय छन्दमा कविता लेख्थे। उनका समकालीन कविहरूले त्यस समय गद्य कविता लेखिरहँदा पुष्पलाल उपाध्यायले छन्दमा कविता लेख्थे र देश महिमा पनि छन्दमा लेखेको एउटा कविता हो। शार्दूलविक्रीडित छन्दमा लेखेको छ यो कविता। अनि उनको प्रकाशित कृति यहाँ दुईवटा देखाएको छ। कविता पुष्पाञ्जली कविता सङ्ग्रह सन् 1964मा प्रकाशित भएको थियो। उषा मञ्जरी कविता सङ्ग्रह सन् 1987मा भएको थियो। अनि त्यसरी नै उषा मञ्जरी पुस्तकको निम्ति सन् 1988को साहित्य अकादमी पुरस्कारले सम्मानित गरेको थियो। अनि साथमा उहाँको निधन 30 डिसेम्बर 1989मा लखिमपुरमा भएको थियो। र यो तीनवटा डेट छ, तीनवटा दिनाङ्क छ, 87, 88, 89। यो क्रमैले भएको छ। उषा मञ्जरी 87मा प्रकाशित, 88मा यो उषा मञ्जरी कविता सङ्ग्रहले अकादमी पुरस्कार प्राप्त गरेका थिए भने 89मा उहाँको निधन भएको थियो। खुबै सजिलोसँगले नानीहरूले यो याद गर्न सक्नुहुनेछ। अब हामी कविता देश महिमा पढ्नेछौँ अनि नानीहरूले विचार गर्नुपर्नेछ देश महिमा पढ्दाखेरि कुन कुन शब्दको अर्थ के के हो त्यो पनि बुझ्नुपर्नेछ। र यो देश महिमा संरचनाको दृष्टिले, स्ट्रक्चरको दृष्टिले चारवटा पङ्क्ति अथवा चारवटा भागमा विभाजित गरिएको छ। यसरी भाग 1, भाग 2 गरेर चारवटा भाग छ र एउटा भागमा चारवटा चरण अथवा चारवटा लाइन, यसरी चारवटा लाइन छ। अनि यहाँ मैले अन्डरलाइन गरेको छु चारवटा शब्दहरूमा, जसको अर्थ म पहिल्यै भन्नेछु। एउटै, एउटै भनेको सिङ्गल, अनि गुजारा भनेको बिताउनु, जीवन बिताउनु, अनि मौलाउनु भनेको कुनै पनि बिरुवा उद्भिद फस्टाउनु, फैलाउनु अथवा त्यो राम्ररी हुर्किनु भनेको मौलाउनु भनेको, महकाउनु भनेको सुवासना दिनु, गन्ध वासना सुगन्ध दिनु, महकाउनु। र यसरी र चारवटा मैले पहिल्यै शब्दको अर्थ बताइदिएको छु। साथमा हाम्रो शीर्षक छ देश महिमा। अनि महिमा भनेको प्रशंसा हो, गुणगान गाउनु हो। र कविले यो कवितामा आफ्नो देश भारतवर्षको प्रशंसा गर्नुभएको छ, गुणगान गाउनुभएको छ। र चारवटा पङ्क्ति, यो चारवटा चरण म पहिला पढेर यसको भावार्थ भन्नेछु। हाम्रो देश विशाल भारत, यहाँ एउटै बगैँचाभरि धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी, भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा।
कविले हाम्रो भारत देशलाई, भारतवर्षलाई एउटा बगैँचाको रूप दिनुभएछ अथवा बगैँचासित तुलना गर्नुभएछ। जसरी एउटा बगैँचामा विभिन्न प्रकारको रङ्गीबिरङ्गी फुलहरू, कोही सेतो, कोही पहेँलो, कोही रातो फुलहरू, विभिन्न प्रकारको फुलहरू फुलेको हुन्छ एउटै बगैँचाभित्र। त्यसरी नै एउटै देश हाम्रो भारत देशभित्र विभिन्न जातका मानिसहरू, विभिन्न धर्मका मानिसहरू गुजारा गरेको छ, मिलेर बसोबास गरेको छन्। अनि हाम्रो देशमा विभिन्न कला संस्कृति पनि देख्न सक्छौँ, भाषा देख्न सक्छौँ, विभिन्न प्रकारको संस्कृति देख्छौँ, वेशभूषा देख्छौँ र विभिन्न कला संस्कृति वेशभूषा हाम्रो देशमा पाइन्छ। र यी वेशभूषाहरू जसरी फुलहरू महकाएर मौलाएर फस्टिएर मकमक गनाएको हुन्छ, सुगन्ध दिएको हुन्छ र सबैतिर सुगन्ध छरिदिएको हुन्छ बगैँचामा, त्यसरी नै यी वेशभूषा, कला संस्कृति, साहित्यिक धारा, साहित्यिक कुराहरू पनि महकाएर मौलाएर फुल जस्तै महकाएर विश्वभरै प्रख्यात छन्, प्रसिद्ध छन् हाम्रो देशका कला संस्कृतिहरू। कविले यो पहिलो पङ्क्तिमा यही कुराहरू भन्नुभएको छ। यहाँ पङ्क्ति दुईमा मैले फेरि शब्दहरूमा यो अन्डरलाइन गरेको छु र लता, मूल, मातृभूमि, वसुधा अनि ऐश्वर्यता, र यसको म अर्थ भन्नेछु। लता भनेको लहरा, मूल भनेको रुखको मूल भनेको चाहिँ यहाँ स्तम्भ अथवा फेद रुखको, मातृभूमि, मातृभूमि आफू बसेको ठाउँ अथवा आफू जन्मेको ठाउँ, मदरल्यान्ड, वसुधा भनेको पृथ्वी, धरती, अनि ऐश्वर्यता भनेको धन सम्पत्ति अनि सम्मान पनि हामी बुझ्न सक्छौँ। र यो म पढेर यसको व्याख्या गर्नेछु। हाँगा पात लता अनेक थरीका छन्, फुल झुप्पा तर एउटै मूल छ मातृभूमि, सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देवता तम्सिन्छन् यहीँ बस्नलाई, वसुधा छन् पूर्ण ऐश्वर्यता। र यस पङ्क्तिमा कविले के भन्न चाहनुहुन्छ भने जसरी एउटा रुखको हाँगा भिन्दै, हाँगाभन्दा पात भिन्दै हुन्छ, फेरि पातभन्दा लहरा भिन्दै हुन्छ र साथसाथमा लहरा पात भन्दा फेरि फुल पनि भिन्दै हुन्छ, फुलको झुप्पा पनि भिन्दै हुन्छ, भिन्दै भिन्दै प्रकारको रुखको अङ्गहरू हुन्छ। त्यसरी नै भारत देशमा पनि, भारत देश एउटा रुख जस्तै हो, त्यसमा विभिन्न प्रकारको देशभित्र विभिन्न प्रकारको वेशभूषा, भाषा, संस्कृति बाँचेको हुन्छ। जसरी हाँगा, पात, लता, फुल, झुप्पा त्यसरी रुखको हुन्छ, त्यसरी नै विभिन्न प्रकारको कला संस्कृतिहरू भारत देशमा छ। तर एउटै मूल छ, जसरी रुखको एउटै फेद छ, त्यसरी नै सबै ती कला संस्कृति, भाषा, वेशभूषा एउटै भारतभित्र छ। भारत त्यसको मूल हो, भारत त्यसको फेद हो भनेर कविले भन्नुहुन्छ। अनि हाम्रो देश भारतवर्षमा मानिसहरू मात्र बस्नु नचाहेर स्वर्गका देवताहरू पनि साथमा महान महान ऋषिमुनिहरू पनि हाम्रो देशमा बस्नको निम्ति इच्छा गर्नुहुन्छ, गर्छन्, चाहन्छन्। किनकि हाम्रो देश, हाम्रो ठाउँ कति सुन्दर छ अनि हाम्रो देशमा सम्मान पनि छ, हाम्रो देशमा धन सम्पत्ति पनि छ, पूर्ण रूपमा हाम्रो देश बस्न लायकको छ। त्यसै कारणले ऋषिमुनिहरू, स्वर्गका देवताहरू हाम्रो देशमा बस्न चाहनुहुन्छ भनेर कवि भन्नुहुन्छ। कविताको पङ्क्ति 3 अथवा भाग 3 पढ्नेछौँ। जस्तो मैले अघि जस्तै कतिवटा शब्दहरूमा अन्डरलाइन गरेको छु र यसको म अर्थ बताउनेछु। त्यसै त नानीहरूले किताबमा पनि कतिवटा शब्दको अर्थहरू पाउन सक्नुहुनेछ। प्रवीण भनेको सिपालु, सुसन्तान भनेको असल छोराछोरी, प्रतिज्ञा भनेको कसम, कर्मस्थल भनेको कर्म गर्ने ठाउँ, रत्न भनेको बहुमूल्य वस्तु जस्तै हिरा मोती आदि, विभूति भनेको महान व्यक्तिहरू विभूति भनिन्छ। अनि यो चार चरणमा प्रथम म यो दुईवटा चरण पढेर यसको व्याख्या गर्नेछु। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। यहाँ कविले परोक्ष रूपमा इन्डाइरेक्टली महाभारतको पाँच पाण्डवलाई लिएर एउटा मिथकको प्रयोग गर्नुभएको छ यो कवितामा। र पाँच पाण्डवलाई भनिएको छ, ज्ञानी थिए युधिष्ठिर, वीर थिए भीम, सुधी थिए अर्जुन अनि प्रवीण प्रतिभाशाली नकुल सहदेव थिए। जसरी पाँच पाण्डवले आफ्नो माता अथवा आमालाई सुखी गराउनको लागि ठुलो प्रतिज्ञा गरेका थिए कि कुनै पनि वस्तु अथवा चिज पाए आपसमा बाँडेर लैजाने उनीहरूले कसम खाएका थिए, प्रतिज्ञा गरेका थिए। र एक दिन अर्जुनले द्रौपदीलाई जितेर ल्याउँदा र पाँचै पाण्डवले पाँचैजनाले बिहा गरेका थिए द्रौपदीसित। अनि यसरी ठुलो त्याग गरेका थिए पाँच पाण्डवले आफ्ना मातालाई सुखी गराउनको निम्ति। त्यसरी नै यस्तो मानिसहरू जन्मिएको कर्मस्थल हो जहाँनिर भारतवर्ष आफ्नो मातालाई सुखी गराउन यहाँका जनताले पनि प्रतिज्ञा गरेका छन् भनेर कवि भन्नुहुन्छ। अनि सेवा, सत्य, दया र त्याग तपको कर्म एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारतिर। र हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो भारतवर्ष सेवा, सत्य, दया, त्याग गर्ने यो कर्महरू, राम्रो राम्रो कर्म गर्ने ठाउँ हो, एकान्त कर्मस्थल हो। र हाम्रो देशमा भएको महान व्यक्तिहरूको विभिन्न प्रकारको कृतिहरू छन्। कृतिहरूको रचनाहरू, रचना भनेको साहित्यिक रचना मात्रै नभएर कलाको रचनाहरू, जस्तै मूर्ति पनि एउटा रचनै हो, कुनै पनि चित्रकला पनि एउटा रचनै हो। यसरी विभिन्न रचनाहरू चारैतिर फैलिएको छ र यसले चारैतिर प्रसिद्ध भएको छ भनेर कविले भन्नुहुन्छ। अब हामी कविताको अन्तिम पद अथवा अन्तिम पङ्क्ति हामी पढ्नेछौँ र फेरि पनि मैले यहाँ शब्दहरूमा अन्डरलाइन गरेको छु, त्यसको म अर्थ बुझाउनेछु। साधन, साधन भन्नाले कुनै पनि कार्य गर्दा चाहिने उपयोगी वस्तु साधन। आलोकित भनेको उज्यालिनु, सात्विक भनेको गुणले सम्पन्न, सत्वगुण भएको, साधना भनेको अभ्यास गर्नु, सुपथ भनेको असल बाटो, सत्सङ्ग भनेको असल सङ्गत, अनि सत्याश्रय भनेको सत्यको घर, साथमा महामानव भनेको मानव गुणदेखि माथि उठेर महामानव, मानव स्तरदेखि माथि उठेको मान्छेलाई महामानव भन्न सकिन्छ, जस्तै महात्मा गान्धी, गौतम बुद्ध। र प्रथम त म यो दुईवटा चरण पढेर यसको व्याख्या गर्न चाहन्छु। नाना साधन शक्तिका किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्सङ्ग सत्याश्रय। कविले भन्नुभएछ हाम्रो देश भारतवर्षमा विभिन्न आवश्यकीय कुराहरू अथवा साधनहरूको उपलब्ध छन्, साधनहरू प्रचुर रूपमा उपलब्ध छन्, जसले गर्दा यहाँ बस्नमा धेरै सुविधा हुन्छ। हाम्रो देशमा विभिन्न प्रकारको साधनहरू छन् जसले गर्दा यो देश आलोकित उज्यालिएको छ। साथमा यो देशमा राम्रो गुण सिक्नु सक्ने, साधना गर्नु सक्ने, असल सात्विक असल गुण साधना गर्नु सक्ने ठाउँ पनि हाम्रो देशै हो। र हाम्रो देशमा सुपथ असल बाटो देखाउन सक्ने, देखाउने मान्छेहरू पनि छन्। साथमा असल सङ्गत, राम्रो सङ्गत पनि हाम्रो देशमा पाइन्छ। अनि हाम्रो देश सत्यको घर हो भनेर कवि भन्नुहुन्छ। खारी मानव कर्म शक्ति प्रतिभा चम्केर ज्योतिमय, पारिपूर्ण प्रकाश शान्ति पथमा पुग्दछन् महामानव। हाम्रो देशमा भएको मानिसहरूको कर्म धेरै राम्रो छ। अनि यस्ता यस्ता व्यक्तिहरू पनि छन् जसको कर्म शक्ति, जसको कर्म एकदमै राम्रो भएर असल भएको कारणले गर्दाखेरि ज्योतिर्मय उज्यालो अथवा पवित्र भएको छ र उनीहरूको कर्मले गर्दा उनीहरू मानव स्तरदेखि महामानव बन्न पुगेका छन्, जस्तै महात्मा गान्धी, स्वामी विवेकानन्द आदि। अनि यसरी कविले आफ्नो कविता देश महिमामा देशमा भएको कुरा अथवा देशमा भएको मानिसहरूको अथवा कर्मको मानिसको कर्मको गुणगान गाएका छन् अनि देशको प्रशंसा गर्नुभएका छन्। र नानीहरूलाई विशेष गरी माध्यमिक परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू म दिनेछु। नानीहरूले यसलाई गृह कार्य गर्नु सक्नुहुनेछ र केही नबुझेको खण्डमा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, म त्यसको उत्तर भने अवश्य दिनेछु। धन्यवाद।